त रातिमा तान्दिन रे भनेर बोले हुन्छ।
यस्तो होइन, बाहिर उनीहरू भाइरल कुन तरिकाले भएको हामीलाई थाहा छैन। अनि त्यस्तो तरिकाले भाइरल भएको मान्छे के उही हिसाबले उ गर्नुपर्छ, कुरा कस्तो गर्ने?
त्यही भएर यो यहाँ आएर धेरै घमण्ड नगर भरत है।
जो जसले भरत दाइलाई नराम्रो मेसेज गर्छ, नराम्रो कमेन्ट गर्छ, म ठोक्छु है अब।
आफ्नो तिमी खुसी साथ बरु साथीहरू यसै साथीहरू जोइन गर होइन, साथीहरूसँग आफ्नो दुःख सुख सेयर गर होइन, आफ्नो तरिकाले जिउ होइन।
हो क्या दाजु, आफूले टेन्सन हुने काम नगर्नु के, फाइदै छैन क्या यार यो बेकारमा आफूलाई घाटा हुने काम नगर्नु।
अब झन् यो कुरा के कोट्यायो भनेदेखि झन् आफूलाई हुन्छ, तनाव हुन्छ होइन। त्यो भएर बरु के छ पर्सनल कुराहरू हामीसँग गर होइन, फोन गर, बुझ्यौ?
होइन दाइ, मैले जुन
तर यो लाइभमा अरू कसैको कुरा नकाट,
अब कुरा काट्दिनँ, गएर सिधै मान्छे काट्दिन्छु दाइ, मैले कसम सिधै मान्छे
आफ्नो आफ्नो जिउने अधिकार आफूलाई छ होइन।
ए यहाँ त यहाँ प्रचण्डको कुरा काटिन्छ, यहाँ शेरबहादुर देउवाको कुरा काटिन्छ भने तिनीहरू के चिज हुन् र?
काट्दिनँ।
तिनीहरू के चिज हुन् र तिनीहरू भन्नु त? किन कुरा नकाट्ने? उनीहरूले काट्दैन, उनीहरूले त भिडियो छ हेर्नु न युट्युबमा, उनीहरूले कुरा काट्छन् अनि काट्दैनन्, के भयो त? काट्छ केही हुन्न के, कुरा काट्नुपर्छ के।
होइन, उनीहरू जसले जति यस्तो हो क्या, जसले जति जानेको छ त्यति गर्ने हो होइन।
अब चर्चितै मान्छेको कुरा काटिन्छ, अब होइन चर्चितै मान्छेको कुरा काटिन्छ। अब हजुरको लागि हामीले चिन्दै चिन्दैनौँ, हजुरको कुरा हामीले काट्दै काट्दैनौँ। अब हजुरले हामीले चिनेको छैनौँ, उनीहरूलाई हामीले चिन्छौँ अनि कुरा काटेको के भयो त्यसमा? अब देबीकाले गर्दा ऊ कुमार सार्कीलाई हामीले चिनेको, सार्की त्यो के अरे ऊ सार्कीलाई हामीले चिनेको छौँ, नत्र हामीले कहाँबाट चिन्थ्यौँ?
होइन, उसको त
देबीकाले गर्दा होइन चिनेको हामी। अब सार्की भन्दाखेरि अनि के भयो त?
होइन, उनीहरू पनि आफ्नो आफ्नो
हामी जस्तै आफ्नो बस्नेलाई जस्तै बस्ने भन्दाखेरि तपाईँ हजुर के जात हो? हजुरलाई अब होइन हामी म साई हो, साईलाई साई भन्दाखेरि बिन्दास केसी केसी भन्दाखेरि के नरिसिने गरे, उसलाई सार्की भन्दा किन रिसिने? के भन्ने उसलाई? ठकुरी भन्ने, कुमार ठकुरी भन्ने? हजुर भन्नु न, के भयो त उसलाई सार्की भन्ने खोजी होइन, ऊ गिराउनु खोजेको होइन, तर कुमार सार्की उसको नाम के भयो त? देबीकाले लेखाएको छ नाम, देबीका बस्ने सार्की लेखाएको छ, के लेखाएको छ नि हेर्नु न, त्यो आइडी छ त, उसको आफ्नै आइडी छ।
होइन, होइन, उसको कुराले होइन, यस्तो हो
भन्नु हजुर भन्नु, कसो हामीले दबाएको होइन क्या उसलाई, होइन ऊ गरेको होइन, उसले आफै गर्छ त्यस्तै कुरा।
भरत, यस्तो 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 हो।
भन्नुहोस्।
तपाईँहरू त आएर दुई चार उसमा आएर साथी बन्नुभयो होला होइन, आफ्नो आफ्नो ठाउँमा छ होइन।
होइन टाढाकोले साथ होइन दिन्छ, के कुरा गर्नुभयो?
तर यो कुरा भने त ए, मेरो सुन न, यो कुरा भने त घर फ्यामिलीको कुरा हो नि त होइन।
पर्दा सबैले दिन्छ साथ। हजुर थाहा छ, अनि घर फ्यामिलीले उनले पनि बुझ्नु पऱ्यो नि त।
यहाँ कसैले ए मेरो सुन न, यहाँ कसैले यहाँ अहिले सुनेर कसैले रमाइलो गर्लान्, कसैले चाहिँ बिचरा भन्लान् होइन, आफ्नो आफ्नो छ के होइन।
हजुर हजुर हजुर
भोलि हाँस्ने भनेको आफ्नो आफ्नो त हो नि होइन र।
हजुर हुन त हो होइन, त्यो त हजुरले सही कुरा गर्नुभयो।
अनि भरतले नाम नलिँदा भइहाल्यो नि होइन।
किन उसको नाम युट्युबमा भरत जतिखेर नि भरत यस्तो, भरत आमासँग सुतेको, दिदीसँग सुतेको भनेर उसले भनिरहेको छन् उनीहरू। तपाईँ सुन्नुहुन्न त्यतिखेर? उहाँ सुन्नुहुन्न?
होइन, उसको दिमागले जे भयो, उसको दिमाग होइन, उसको दिमागले जे भयो त्यही भन्यो।
सुन्नुहुन्छ कि नै? युट्युबमा म हजुरलाई सेयर गरिदिन्छु ल, हजुरलाई मलाई हजुर हजुर
अब उसले यो गर्यो भन्दैमा फेरि हामी पनि त्यसकै पछि लागेर ए यो यस्तो त्यस्तो भनेर भनिराख्नु त ठिक छैन नि त छ र।
होइन उसलाई होइन उसले भन्यो अनि त्यही भएर हामी भनेको। अब उसलाई होइन भरतलाई भनेको, भरत कहाँ बिचमा हराएको मान्छे हो, अनि उसलाई भने हामी सुन्यौँ, युट्युबमा सुन्यौँ अनि भनेको के त्यति कसले भन्छ त?
होइन, म बिचमा हराएको थिएँ होइन, के बोल्नु भनेर होइन, पछि आएर अहिले त युट्युबमा त मलाई त मार्न भनेर टर्चै पठाएको।
यस्तो हो, यस्तो के हो भनेदेखि दाजुभाइ दिदीबहिनीको सम्बन्ध भने चाहिँ के हो भनेदेखि होइन, तपाईँ हामी सबै दाजुभाइ दिदीबहिनी भएको मान्छेहरू हौँ होइन। अहिले रिसको आवेगमा जसले दाइले बहिनीलाई गाली गरे पनि, बहिनीले दाइलाई गाली गरे पनि, भोलि दाइलाई के पर्दा बहिनी आउने हो या दाइ भाइ आउने हुन् होइन।
त्यो रन्डी भालु, त्यस्ता रन्डी भालुको कुरै नगर्नु यार।
र बहिनीलाई केही पर्दा दाइ भाइ नै हुने हुन् क्या।
छ्या।
यो कुरा तपाईँहरूले ख्याल गर्नु है, केही पर्दाखेरि क्या होइन।
ए दाइ, ए दाइ, त्यो रन्डी भालुको कुरै नगर्नु नि दाइ यार, त्यो भालुको कुरै नगर्नु यार।
होइन, मेरो कुरा सुन्नु न, हामी दाजुभाइमा जति दुश्मनी होस् न होइन, दिदीबहिनी जति दुश्मनी हो न, भोलि बाहिरको मान्छे या केही उसलाई दुःख कष्ट पर्दा या केही हुँदा जाने भनेको दाइ भाइ दिदीबहिनी नै हो।
काली यहाँ आइज, यहाँ काली।
यो लेखेर राख्नु, सबैले लेखेर राख्नु, यो मन दुख्ने तिमी हामीलाई नै हो, बुझ्यौ?
दाइ सबै कुरा गर्नु, यो रन्डी भालुको त पुरै नगर्नु क्या यार। दिदी बहिनी मेरो बहिनीको त
होइन होइन, यो तिमी रिसको आवेगमा खाएको बेलामा जे भन होइन, भोलि मेरो दाइ भएर आएपछि तिमीले बहिनी भन्छौ होइन।
होइन नि दाइ, म हुँदैन दाइ त्यस्तो भालुको कुरै नगर्नु होइन। त्यसलाई म बहिनी भन्दा नि भन्दैन, त्यो भालु नै, त्यसलाई म भालु भनेर चिन्छु, नेपालको टप भालु भनेर चिन्छु।
मेरो त सुन न, मेरो कुरा सुन पहिला होइन। होइन होइन, त्यो आफ्नो आफ्नो बेइज्जत आफैले गर्ने हो तिमीले, बुझ्यौ? त्यो बहिनीलाई तिमीले गाली गरिरहेको छैनौ, आफैलाई इन्सल्ट गरिरहेको छौ नि तिमीले यो वचनले नि, यो कुराले।
त्यसलाई मैले होइन, त्यसलाई मैले नेपालको सुशीला कार्की भनेर चिन्नुपर्ने भयो दाइ। अब
यो कुरा तिमी ख्याल गर।
तिमीले बहिनीलाई गाली गरे होइन, तिमीले आफैलाई आफैलाई इन्सल्ट गरिरहेछौ, लेखेर राख।
यो राँडीको छोरो कुन चाहिँ आयो फेरि यो म चाहिँ यो राँडीको पनि यसलाई मैले खेलाइहालेँ मैले है। तँ मैले आउनु जानु
त्यही भएर भोलि मलाई फोन गर, तिमीले मलाई फोन गर होइन
ठक्क मासाले म्युट हान्न क्या, बलग नहान्न, म्युट हाल, माथि सुन्छ कि माथि बसेर न
भरत।
दाइ।
ल त्यो रमाइलो गर, साथीभाइसँग रमाइलो गर होइन।
मजाले। काली कता गयो? यो कालीले म्युट हान्छु, कता गयो यो काली?
बरु दोहोरी गाऊ होइन। यहाँ अघि एकजना को आउनु भएको थियो, एकदम दोहोरी राम्रो गाउने हुनुहुन्थ्यो होइन। दोहोरी गाऊ, नाच होइन, तरिकाले बस, तर कसैले कसैले उ नगर है।
यो कता गयो काली? कता गयो? कता काली? काली
ल म जान्छु अहिले,
ल दाइ, ल दाइ।
ल भाइ।
यो को रहेछ? यो कमला सार्की भन्ने, कमला कार्की नाम लेख्छ सर्के नि, धेरै उ गरेर रहेछ यार, बेट कमेन्ट गरेर रहेछ अघि नैबाट। बेसे कमला, कमला भन्नेको नामै सुन्नुहुन्न मलाई त यार। नाम कमला नाम सुनेको मेरो यस्तो महाकसम बाल खडा हुन्छ यार। के गरे यो कमला नाम गर्नेले मलाई धेरै गरेका छन् यार। यो कमला नाम गर्यो कि मेरो आमा भई हो कि नै, हो कि नै कालु?
हो भने हो मेरो दाइलाई हो नि दाइ, हो मलाई याद आउँछ दाइ यार। गाह्रो छ बिचरा।
मलाई के अरे कोलबरे दाइ, मलाई त मार्न होइन टडक रे होइन, अनि केटाहरू ठिक पारे अरे क्या कोटेश्वरमा।
ओ दाइ कसैले केही गर्न सक्दैन कि, सबै नाटक हो भनेको कस्तो नबुझ्नु भएको तपाईँले यार।
किन कोटेश्वरमा?
नेपाल पुलिसमा यति
मलाई
ए दाजु तपाईँ कस्तो कुरा गर्नुहुन्छ ए दाजु, भन्दैमा
इमान्दार
कोटेश्वरमा होइन के त्यो सार्की,
हुन्छ नि। ए भगवान्, मान्छे भने बेलामा कुखुराको भाले काट्न पनि गाह्रो हुन्छ यार, मान्छे काट्न त्यति सहिलो छ भने यार, सहिलो छ मान्छे काट्न।
त यार।
म त्यही सार्कीकै घर जान्छु यार। ल ल त्यसको घर गइन्छ भने मेरो म त्यो ल ल भोलि बिहान होइन, ल केटा पठाओस् म जान्छु ल।
मान्छेले कतिले यहाँ फेक आइडीबाट हो पनि भनिरहेको छन् कि, पहिला कुरा बुझ्नु कि दाजु, यहाँ फेक आइडी पनि भनिरहेको छन् मान्छेले,
यत्राको हुन्छ, यत्राको हुन्छ बिन्दास, तिमीलाई थाहा छैन।
हो र? खोइ मलाई थाहा छैन है दाजु, यहाँ भन्नु यहाँ मैले यहाँ तल हेरेको आधारमा भनिदिए हो।
मेरो बुढी आयो, सानो माया आऊ कान्छो, मेरो बुढो आऊ माथि आऊ, मेरो बुढी आई यहाँ आइज माथि भने राति सुत्ने बेला भइसक्यो, बुढासँग गफ गर्न आउनु पर्छ।
गाह्रो छ। ए दाजु तपाईँले मेरो बुढीलाई पो बोलायो क्या हो यहाँ? यो त सानो छ, मेरो माइली बुढी हो यो, कुन चाहिँ बोलायो बुढा? ला यो बुढा नि पागल भएछ नि आज, मेरो माइली बुढी हो यो, सानो माया।
त मेरो कान्छी बुढी हो सानो माया, के भनेको र?
पागलहरू बौलाहरू।
अब सानो मायाले जसको बुढो भन्छ ल सानो मायालाई इमान्दार त बिन्दास हो, तिमी मेरो ल भन ल,
सानो माया भन्दै कसको बुढा हो तिमी?
सानो माया तिमी भनिदियो फेरि म जिन्दगी फेरि म ब्लग हानिदिन्छु नि तिमीलाई। तिमी कसो कसो बुढी हो भनिदियौ, माइली बुढी कसको हो, मेरो हो कि भरत दाजुको?
चुप।
हो दाजुभाइ आँखा नलाऊ, सानो माया मेरो बुढी हो।
हजुर
तिमी कसको बुढी ल भन,
त्यस्तो बानी व्यवहार नगर नि सानो माया, चोखो माया दिएको छु नि तिमीलाई फेरि।
अनिता सिस welcome.
ल भन कसको माया ल तिमी भन ल, कसको बुढी ल त्यति मात्रै भन ल।
अब यहाँ सब कसैका कोही छैनन्, म एक्लै छु।
तिम्रो मुखबाट सुन्न भनिदेऊ।
अब खोइ के भन्नु।
म नि एक्लै नै छु नि यहाँ, बिन्दास त बरु घरमा बुढीसँग छ, म एक्लै छु यहाँ ल।
ओए पागल, ओ सानो माया अधिकारी, के तिमीले मलाई झुटो माया दिए हो पहिला भनिदेऊ यहाँ केलाइदेऊ नि फेरि। अलिकति मिस्टेक मात्रै
हो
सानो माया,
बोल्यो भने तिमीलाई फेरि त्यो हिजा नाटक नगरेर फेरि अलिकति गल्ती मात्रै बोल्यो भने मेरो चित्त दुखायो भने हिजोको फ्राइबिन फेरि यहाँ छ नि, फेरि त्यो फ्राइबिन तिम्रो टाउकोमा हान्छु नि, टेप टाँस्न पर्ला मेरो जस्तो फेरि।
बरु मलाई नि भनेर बस हो, यस्तै भन्न, मलाई नि भन्न, मलाई नि भन्न, नसुन्ने अरूको कुरा।
बिदा गर्ने
सानो माया माथि यदि तिमीले मलाई के अरे मेरो बुढो होइन भने भोलिदेखि टिकटकै चलाउँदिनँ मैले फेरि कसम।
हाँस्ने होइन नि फेरि, सब ठाउँमा ब्लग खान्छ तिमी, वाट्सएपमा, फेसबुकमा, इन्स्टामा, सबमा ब्लग खान्छ तिमीले। जाऊ बरु, म मेरो दाजु हो होइन, म केही भन्दिनँ, अब दाजुले मन पराए भए जाऊ, तर तिम्रो यहाँ
सबै ठिक भए केटाहरू, मलाई देखे सबै लट्ठे परे।
आफ्नो मुखर बिन्दुबाट खोल्न पर्यो यहाँ, आफ्नो मुखर बिन्दुबाट खोल्न पर्यो यहाँ। को हो तिम्रो पोइ को?
एकछिन बोल न, यस्तै भन्नु, म चुप लाग्छु, तिमीहरू भन्दै गर नि त नि। एकछिन म सोध्छु क्या, विचार दिनमा बस्छु एकछिन, बोल्दै गर न एकछिन।
बिचार तिमी भन, सिधै सिधै कुरा भन ल, कि बिन्दासको कि मेरो भन, भोलिदेखि म बुहारी भन्नु पर्यो कि बिन्दासले भाउजू भन्नु पर्यो, त्यति मात्रै हो।
को कोले मन पराएका छौ छलफल गर्दै गर न, म विचार दिनमा बस्छु क्या एकछिन 5-10 मिनट जति, अनि त्यहाँदेखि म गर्छु।
त्यसो होइन पागल, जाडोको महिना छ, तिमी धेरै यहाँ ल्याङ ल्याङ कुरो नगर, यहाँ जाडोको बेला छ यो, त्यस्तो आलाङ तालाङ कुरा नगर यहाँ, कसो हो सिधै भनिदेऊ। यहाँ यो गर्मी महिना छ, जाडोको बेला छ यो, नाटक नगर। हामीले यहाँ दुईजनाले फेरि चिल्ली बिल्ली बनाउने होइन नि, फेरि तिमीलाई फेरि घरमा आएर कुखुराको चल्ला टिपे जस्तो टिप्न नपरोस् फेरि मैले यहाँ।
बिन्दास तिमी त बुझ्छौ नि, एकछिन बोल्दै गर न, भइसक्यो गरेर झुक्काउन क्या बाबालाई बोल्न नदेऊ न।